Hello, welcome back my new channel, new ब्लगमा स्वागत गर्दछु। र अहिले चाहिँ हामी तपाईहरुलाई आज देखाउन चाहन्छौँ पुल हाउसको बारेमा, पुलको एउटा बिलियर्ड्स भन्छ यसलाई। र आज चाहिँ तपाईहरुलाई ब्लग हल्का छोटो मिठो कन्टेन्ट हाम्रो प्लेयर रिजल दाईलाई नै तपाईहरुलाई म खेलेको हल्का सर्टहरू देखाउँछु। र हामी चाहिँ अहिले यो इन्डियन एम्बेसीभित्र छौँ र हामी अहिले पुल हाउस एउटा स्टेडियमभित्र छौँ र तपाईहरुलाई हल्का देखाउने छौँ त्यहाँको छोटो मिठो यो पुल हाउस। र एक्लो चुनौती, रिजल दाईले चाहिँ एक्लो चुनौती नै भइरहेछ, उहाँलाई एक्लो चुनौती र एक्लो क्यू, एक्लो बल र एक्लै खेलाडी। ल हेरौँ त गेम सुरु गरौँ। ल पहिले सुरु उहाँको इन्ट्रोडक्सन दिउँ है त गाइस, ल हेर्दै गरौँ।
नमस्कार हजुर। थोरै यो टाइम पास यसो बल पुल हाउस खेलौँ भनेर आज साह्रै जान्ने चाहिँ होइन, हल्का यसो टाइम पास भर्खर सिक्दैछु भन्नाले पनि अब हल्का यसो टाइम पास यसो आज चाहिँ यसो देखाउँ भनेर, यसो सिकौँ, टाइम पास गरौँ भनेर।
ओके,
यस यस
त्यसको बारेमा के भनिदिनु त, केही थाहा छ तपाईँले यसको बारेमा हल्का केही आइडियाहरू, मतलब यसको रुल्सहरू के छ यसकोहरू, मतलब अडियन्सहरूलाई जो जो नयाँ नयाँ बिगिनरहरू हुनुहुन्छ
यसको बारेमा यो चाहिँ तपाईँको पुल भन्छ यसलाई चाहिँ। स्नोकर भनेको अलिक ठुलो हुन्छ। स्नोकर भनेको तपाईँको अलिकति ठुलो बोर्ड पनि ठुलो हुन्छ अनि बलहरू पनि धेरै हुन्छ। यसमा तपाईँको यो चाहिँ सिक्नको लागि टाइम पास सुरु सुरुमा सिक्नलाई चाहिँ तपाईँको यो सिक्नुपर्ने हुन्छ। यो बल तपाईँको अब यो चाहिँ यो चाहिँ फुटबल भन्छ के अरे, यो फुल भन्छ होइन।
यो नम्बर लेख्नु कारण यस्तो यस्तो यो
यो चाहिँ तपाईँको यो चाहिँ स्टिकको चाहिँ होइन, तपाईँको जुन चाहिँ टिपलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ टिप लाएन भने तपाईँको यो चाहिँ होइन चिप्लिन्छ। यो टिप लायो भने नचिप्लोस् होइन।
नचिप्लियोस् भनेर। अनि तपाईँ यस्तो ट्यालेन्ट किन लुकाउनु भएको तपाईँले?
खासै म जान्ने चाहिँ होइन, हल्का सिकेको हो, हल्का थोरै सिकेको थिएँ पहिला अलिअलि, यसो साथीहरूसँग खेलिन्थ्यो।
पहिला कतै खेल्नुहुन्थ्यो कोही, मतलब कुन देश, मतलब?
यो नेसनल गेम पक्का मलाई पनि थाहा भएन, यो चाहिँ अब नेसनल गेम चाहिँ भनेको मैले सुनेको सुन्नु चाहिँ, तर मलाई डिटेल चाहिँ अलिकति थाहा भएन।
अनि बिगिनरहरू अब जो नयाँ नयाँ उहाँलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ लास्टमा जाने बेलालाई?
अब जस नयाँ नयाँ अब भाइहरूले अनि दाइहरूले कसैले यसले जसले नि खेल्दा पनि हुन्छ कि गेम त, अब जसले खेल्दा पनि भयो, टाइम पास हुन्छ होइन। टाइम पास चाहिँ मजाले जे होस् गेम चाहिँ जे होस् राम्रै हुन्छ, यो गेम राम्रै हुन्छ। टिम खास दुईजना खेल्ने हो। यो चाहिँ अब खास मैले अब एक चाहिँ यसो ट्राई गर्नलाई चाहिँ आज चाहिँ तपाईँलाई देखाइदिएको मात्रै हो। खास दुईजना खेल्ने हो, दुईजना, अब धेरैजना पनि खेल्छ खेल्न त, तिनजना पनि खेल्छ, चारजना पनि खेलिन्छ, किट्टी भन्ने खेलिन्छन् होइन, गेमहरू खेलिन्छ।
कस्तो?
फल हुन्छ हजुर, तपाईँको बल छैन भने अब तपाईँको यो अब भनौँ न, मैले चाहिँ अब यो बल चाहिँ अब हानेर चाहिँ होइन, यसरी चाहिँ यसरी यहाँ क्यु बलमा यसरी छोयो भने फल हुन्छ, अनि फल हुन्छ।
ए
त्यहाँबाट चाहिँ अर्को साथीले मेरो पार्टनरले चाहिँ दुई सर्ट पायो, टु सर्ट पायो, अनि अनि तपाईँको अब यसरी चाहिँ खेल्ने बेलामा चाहिँ यो क्युबल पनि यसो क्युबल पनि यो क्युबल पनि यसरी सँगै गयो भने तपाईँ पनि फल हुन्छ, त्यो पनि फल भयो।
ए
अनि तपाईँको बाहिर यो क्युबल चाहिँ यसरी हानेर बाहिर निस्के पनि फल हुन्छ।
अनि तैँले कतिबाट छोडेको यो फेरि?
मैले धेरै भयो नखेलेको, अब यसो कहिले कहिले टाइम पास। यसमा टोटल 14वटा बल हुन्छ, यो ब्ल्याकसँग चाहिँ 15वटा बल हुन्छ,
टोटल बल 14वटा बल, यो ब्ल्याकसँग 15वटा।
15वटा
जस्तो क्यारम बोर्डमा हुन्छ नि त, त्यो रानी लास्टमा रातो छिराउने र सेतो, अनि यसको चाहिँ के छ लास्टमा चाहिँ जो छिराउने भयो?
हो। क्यारम बोर्डको चाहिँ तपाईँको रातो लास्टमा छिराउँछ, यसको चाहिँ अब यसको चाहिँ लास्टमा चाहिँ यो ब्ल्याक छिराउँछ।
हजुर। ए लास्टमा चाहिँ ब्ल्याक हो, हान्न चाहिँ यसलाई चाहिँ के भन्दो रहेछ।
हजुर हजुर, यसलाई क्युबल भन्छ। अनि तपाईँको चाहिँ यो यसरी मिलाउने होइन, मिलाएर
हजुर। बिचमा चाहिँ नेपालीहरूले कतिको यो खेल्छ त? खास यो गेम त विदेशी होइन?
होइन, यो सबैले खेलिन्छ, वर्ल्डमा खेलिन्छ, यो वर्ल्डमा खेलिन्छ।
हजुर हजुर। ए वर्ल्डमा हेर्नु है।
होइन, नेपालीले पनि खेलिन्छ, नेपाली सबैले खेलिन्छ, वर्ल्डमा खेलिन्छ यो गेम। म पहिला पोखरातिरै खेलिन्थ्यो, खेल्नु साह्रै जाने थिएँ होइन, अब यसो टाइम पास यसो।
हजुर। अनि हाम्रो चाहिँ अब भ्लग, अब डे आउटिङको भ्लग कहिले हुन्छ त? हामी अब नयाँ नयाँ ठाउँ जाने कसो कहिले हो के कसो
अब हामी अब यो उसमा नगरकोट भ्यू टावर जाने विचार छ।
कहिले हो त नि त्यो नगरकोट चाहिँ अडियन्सहरूलाई एकचोटि हामी तपाईँ हामी एकचोटि अडियन्सलाई त्यो भ्लग त मन पराइदियो, जुन हामी तपाईँ हामी जामाचो गुम्बा गएको त्यो चाहिँ एकदम मन पराइदिनु भएको छ, त्यो विथ कुकुर र अनि दाइ र मको चाहिँ त्यो जो जसले हेर्नु भएको छैन अझै हेर्नु होला।
नेक्स्ट। हजुर
धेरै जसोले प्रायः मेरो अडियन्सहरूले हेरिसकेको छन् र तपाईँले पनि धेरै जसो मान्छेहरूले धेरै चिनिसकेको छन् हाम्रो यो बबी मार्फतबाट च्यानलबाट।
हजुर, धन्यवाद।
र नगरकोट जाने नि एकचोटि हल्का यहाँबाट एउटा एक्सप्लोर गरिदिउँ एउटा बाचाको सहित।
नेक्स्ट सन्डे चाहिँ सायद हामी नगरकोट भ्यूमा गएर चाहिँ त्यहाँ चाहिँ अब रमाइलो गर्ने भ्लगमा तपाईँको साथ जाने तयारीमा सर्टमा छ।
ओके। हजुर। सो अब हामी नगरकोट जाँदैछौँ, थाहा छैन भने धेरै जस्तो तपाईँहरूलाई कुरा त
त्यहाँ नगरकोटमा चाहिँ त्यहाँ भ्यू टावरबाट चाहिँ तपाईँको अब त्यहाँको हिमालहरू देखिन्छन्, अनि फ्रेस हुन्छन्, तपाईँको एकदम यसो रमाइलो हुन्छन्।
देखिन्छ। हजुर।
यसो चाहिँ हेर्नु जाने चाहना छ।
चाहना छ। त्यो नगरकोट जाने त्यो हाइकिङ जस्तो हो कि के कसो हो?
त्यहाँ नगरकोटमा तपाईँको अब भ्यू टावरमा अब जस गएको छैन कि, अब गएपछि थाहा हुन्छ।
ओके भन्नुभयो नेक्स्ट आइतबार जाने। अब कामसाम भयो भने त अब भन्न सकिँदैन, त्यही पनि जाने कोसिसै गर्छौँ हाम्रो आइतबार चाहिँ। कतिपय अब दाइ र मेरो चाहिँ एकदम दाइ त धेरै यहाँको मेसको हाम्रो सबभन्दा जेठो बडो मान्छे, सो उहाँको कुरा नि सुन्नुपर्छ र उहाँलाई थाहा भएको कुरा हामीले नि ज्ञान लिनुपर्छ, हामीले दिएको कुरा उहाँलाई ज्ञान लिनुपर्छ। धेरै जस्तो अब मैले धेरै जस्तो जहाँसम्म दाइलाई कुनै ज्ञान स्यान यता दिने कुनै जरुरत पनि छैन।
धन्यवाद।
धन्यवाद। सो आजको पुल हाउस
तपाईँ आजको पुल हाउसमा चाहिँ अब यसो रमाइलो गऱ्यो, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
हजुर हजुर धन्यवाद।
धन्यवाद।
ल।